नराम्रो मान्छे भए मान्छेले चुनाव दिएर भोट जिताएर पठाउँछ।
तपाईँ डराएको त होइन नि?
के को डराउनु, कस्तो खालको कुरा हेर्नुहुन्छ तपाईँ? दुर्गा प्रसाई डराउँछ यस्तो ए
डनहरूको डन भन्ने फेरि राजीव गुरुङको पृष्ठभूमि राम्रो छैन, उनलाई मान्छेले सकारात्मक रूपमा
राजीव गुरुङको के एकछिन केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आर्जु देउपाहरूको भन्दा चाहिँ राजीव गुरुङको 100% माथि छ आजको कन्डिसनमा। उसले के राजीव गुरुङले भ्रष्ट गरेको सुन्नु भएको छ?
जनताले पोजिटिभली हेर्दैनन्, आज पनि गुन्डा नाइके भन्छन् जनताले।
ए पोजिटिभली हेरौँ नेगेटिभली हेर्नु छोडिदिनु न, झोलेले हेर्दैनन्, झोलेले हेर्दैनन्। राजीव गुरुङले नि तपाईँको कुन ठाउँमा भ्रष्ट गरेको छ त्यो चाहिँ देखाउनु न, भ्रष्ट गरेको छ भने छैन नि त। अरे यार नीतिगत भ्रष्टाचार गरेको छ, कहीँ दुई पैसा जोडेको छ, आफ्नो पैसा खर्च गरेर होइन। मनाङको केटो हिँड्यो त अब के गर्ने, हिँड्यो त्यतिखेर भयो डन, के गर्ने त, भयो थियो हुने बेला थियो भयो। उमेरमा मान्छे डन हुन्छ, सबैको हुन्छ, डाका त भएन नि त, भयो त। डाका भए पनि डाकाले पनि सही काम गर्छन्। मैले भने फुलन देवीले पनि नि धनीको लुटेर ल्याएर गरिबलाई मार्थिन्, डाकाको पनि आफ्नै कहानी हुन्छ। त दिपक मनाङ्गेले पनि त 200-400 मान्छे त पालेको थियो नि त, कसैलाई हप्ता उठाउँदै भने त पालेको थियो नि त केटाहरू। तर यिनीहरूले त उठाएर मारवाडीसँग पार्टनर गरेर पैसा बाहिर लगे, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूले। कुरा त्यहाँ पो हो त। राजीव गुरुङलाई त दोष लाउने ठाउँै छैन नि, धेरै हाई क्वालिटीको हो।
राम्रो हो।
किनभने उहाँले जुन कुरो भन्नुभयो नि, केपी ओलीहरूले त देशै बेचिसके, नदी बेचे, खोला बेचे, एउटा मन्त्रालय कामै नगर्ने मन्त्रालय लैजाऊ भाइ, म चुनै बेचिदिन्छु, प्यारो बेचिदिन्छु, मेरो सारा बेचिदिन्छु भन्ने गीत छ नि एउटा, ठिक हो नि त्यो कुरा। राजीव गुरुङले बोलेको कुरो कुन इन्टेन्सनमा बोलेको भन्ने कुरो हो क्या।
अब तपाईँले
जुन मन्त्रालयको कामै छैन, आऊ लैजाऊ भाइ,
बिक्रीमा छ
बिक्रीमा छ कि त काम देऊ मन्त्रालयलाई।
कि त काम देऊ मन्त्रालयलाई।
यो त तपाईँको चाहिँ नि यो अहिलेको मन्त्री र मन्त्रालय भनेको त नि बाटोमा बसेर होइन मान्छे लुट्ने रत्नाकर भन्ने डाका के लेखे लेखे भन्थ्यो, रामायण लेखेर वाल्मीकि बन्यो।
होइन, उनले त भने।
उसले पनि लेखे त इतिहास, सांसद भए। हिजो गुन्डा भन्ने त चाहिँ तिनै पुलिसले ठुनेको सलोट हाने। तपाईँले रमेश खरेलको विषयमा त रमेश खरेल भन्दा त धेरै राम्रो काम त उहाँले गरेको रहेछ। रमेश खरेलले त आफै भने सक्दाखेरि मैले बुढीको नाममा खाएँ, अझ मिल्ने हो भने म छोराको नाममा कमिसन खान्थेँ। कत्रो गर्वसँगले भनेको हेर्नुहोस् त, कमिसन खान्थेँ। तस्कर एकातिर, सारा एकातिर हुँदा पनि दुर्गा प्रसाई सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, गरिब लिएर निहत्ता जनता हातमा हतियार नभइकन पनि थर्काएर बसेको छ नि। ल मेरो ठाउँमा नि दिपक मनाङ्गेहरू बसेको थियो, अरू अरू बसेका थिए भने अस्ति खोरमा हुन्थे। सक्छ पक्रेर लानलाई? डन भनेको त्यस्तो हुन्छ क्या। बाल ठाकरे छ नि, बाल ठाकरे,
बालासाहेब ठाकरे मुम्बईको पूर्व मुख्यमन्त्री।
ठाकरे तपाईँले त्यही सम्झिनुहोस् ल। केपी ओलीहरूलाई मङ्सिर 7 गते आम नागरिकले महाअभियोग लगाएर लखेट्दैछन् यहाँबाट,
ओहो, निकै गम्भीर कुरा गर्नुभयो।
बुझ्नुभयो?
मक्सिर 7 गते
केपी ओलीहरू तयार भएर बस्दा हुन्छ, जनताले महाअभियोग लगाउँदैछन्। तपाईँलाई एउटा कुरो थाहा छ, हिटलर हिटलर भन्छ नि, किन हिटलर आवश्यक रहेछ? जङ्गबहादुर जङ्गबहादुर भन्थ्यो नि, जङ्गबहादुर आवश्यक रहेछ। आवश्यकताले जङ्गबहादुर बनाएको रहेछ, आवश्यकताले हिटलर बनाएको रहेछ, आवश्यकताले किमूल बनाएको रहेछ, आवश्यकताले अब दुर्गा प्रसाईलाई जन्माएको छ। यो कुरा बुझ्नुहोस्, यो कुरा
हिटलर जस्तै बन्ने चाहिँ महत्त्वाकांक्षा त तपाईँको त्यो खालको स्वभाव।
होइन, त्यो त आवश्यकताले बनाउँदो रहेछ नि त।
हिटलरले त लाखौँ मान्छेहरूलाई चाहिँ जमिन मुनि गाडेका थिए, पुरेका थिए, ग्यास चेम्बरमा हालेर मारेका थिए।
ग्यास च्याम्बरमा होइन कि यिनीहरूलाई त टोइलेटको ट्याङ्कीमा हालेर माथिबाट थुन्नुपर्छ। कस्तो खालको कुरा गर्ने सेफ्टी ट्याङ्कीमा।
सेफ्टी ट्याङ्कीमा।
म हिटलर होइन, त्यो त्यतिखेर म ठाउँमा पुगौँ न, अनि त्यो समयले बनाउने चिज हो, समयले जन्माएको हो नि त हिटलरलाई,
लोकतान्त्रिक गणतन्त्रले दिएको स्वतन्त्रताको अधिकार नेपाली जनताले उपभोग गरिरहेका छन्। अब तपाईँ आउने हो भने त्यो अधिकार गुम्ने भयो, जनताले किन समर्थन गर्छन् तपाईँलाई?
होइन। तपाईँले हेर्दै जानुहोस्, तपाईँलाई नि सिङ्गापुर पनि त्यस्तै थियो क्या, 1950 1960तिर, 1960तिर सिङ्गापुर पनि त्यस्तै थियो।
हजुर।
तपाईँले बुझ्नुहोस् है, 1960तिर सिङ्गापुरको हालत छ नि भाइ, त्यस्तै थियो।
हजुर,
तर किमोल आएपछि, ऊ लिक्वान यु आएपछि के भयो, आज के छ?
लिक्वान।
दुबई हेर्नुहोस्, के त्यहाँ लोकतान्त्रिक गणतन्त्र छ? तर त्यहाँ आनन्द छ त। साउदी अरब हेर्नुहोस्, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, म हेर्नुहोस्, हामीले देखाएको छैन। यो देशले एउटा पृथ्वीनारायण शाह पायो, अर्को राजा महेन्द्र पायो। अहिले यो मुलुक जोगाउने काम भनेको अब दुर्गा प्रसाईको हातमा आउँछ।
यो दिवा सपना हो दुर्गा प्रसाईको, अति उग्र महत्त्वाकांक्षा हो भनेर भन्छन्।
होइन होइन, मैले यो होइन महत्त्वाकांक्षा त राखेन भने कामै हुँदैन नि त। खेल जित्छु भनेर खेल्नुपर्छ नि, हार्छु भनेर कसैले खेल खेल्दैन नि त।
तर त्यो
पढ्न पनि त पास हुन्छु भनेरै पढेको हुन्छ नि त।
दुर्गाजी, त्यो सपना देख्नुपर्छ जुन सपना साकार गर्न सकिन्छ।
अनि सपना त साकार भइसक्यो त, ब्याङ्कको ब्याज घटिसक्यो।
ठुला ठुला सपना देख्ने, सपना साकार भएन भने त गहिराइमा भासमा गइएन दुर्गाजी।
होइन होइन, सपना देख्नुपर्छ, सुतेर देखेको सपनाले काम लाग्दैन, उभिएर देखेको सपनाले काम लाग्छ, जुन सपनाले सुत्न नदेओस्।
हजुर।
कुरा बुझ्नुभयो? पानी जहाज कुदेको कुदैछ, रेल कुदेको कुदैछ, टावरमा मान्छे चढ्या चढैछन्, प्रलय भइसक्यो त, उत्पात भएको भइसक्यो। केपी ओलीकै शब्दमा उत्पात भएको भइसक्यो। केपी ओलीले यता उत्पात गरेका छन्, प्रचण्ड उता गाउँतिर गएर अहिले थाहा छ
हिँडेको हिँडै छन्।
12 वर्षपछि आयो, 12 वर्ष अघि मरि अरे सासू, 12 वर्षपछि आयो आँसु भने जस्तो नि। अहिले बाउ छोरी हिँडे हिँडेछन् पार्टी बनाउन, जनता खोज्दै।
अह
हिजो प्रचण्डको एउटा भाषण सुन्दाखेरि नि मान्छे कुटो कोदालो बोकेर आफू मर्ने, आफ्नो लास बोक्ने डोको स्ट्रेचर बोकेर घाइते हुँदाखेरि हिँड्ने स्ट्रेचर बोकेर हामी
हो,
अह
जाँदैछौँ युद्धमा भनेर चाहिँ नि हाम फाल्नको थियो, हामी युद्धमा जान पाएनौँ भनेर हाम फाल्ने मान्छे थिए, लडाइँ गर्थे।
अह
ती मान्छे आज कहाँ गए?
खाडी मुलुक गए,
आज
सबै गाडीमा गए। आज अन्त अब पर्सि झापामा जाँदैछन् अरे, 29 गते र 30 गते मर्निङ वाक गर्ने अरे,
अह
मर्निङ वाक गर्ने अरे झापामा।
अह
रातो कार्पेट
कहाँ दुर्गा प्रसाई हुँदाखेरि जस्तो शान मान आन छ प्रचण्डलाई, तामझाम सिंह गाडी लस्कर उता होटेल गए जमाना।
ताम झाम होइन। प्रचण्ड झापा गएकै बखत तपाईँसँग छलफलको लागि गोप्य ढङ्गबाट कुनै प्रस्ताव आयो भने भेट्नुहुन्छ कि भेट्नुहुन्न?
भेट्दिनँ भेट्दिनँ।
भेट्नुहुन्न?
प्रचण्ड मेरो घरमा आए बोल्न भने म आउँछु, न प्रचण्डलाई म मा कसम काहीँ पनि जाँदिनँ भेट्न।
तपाईँलाई भेट्नु तपाईँकै घरमा आउनु पर्यो, त्यही टहरामा आउनु पर्यो होइन प्रचण्ड?
कस्तो यहीँ आउनुभयो भने म यहीँ मेरै घरमा आउनुभयो ओके, म प्रचण्डलाई भेट्न चाहिँ जाँदिनँ। मैले कति दुःख पाएको छु कि, कति दुःख पाएको छु, यसको त एक एक हर हिसाब मिलाउँछु नि म भोलि पर्सि। म त्यतिकै हिँडेको छुइनँ नि।
अह
बदला लिनुहुन्छ?
अरे मैले
इगोइस्ट हो दुर्गा प्रसाई, इगो बोकेर हिँड्नु भएको छ।
तपाईँलाई मैले कसरी गर्दो रहेछु, राजनीतिक सिक्दैछन् होइन, अहिले मैले बोलेको कुरा बोल्न थालेँ होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यी कोही पनि नेता होइनन्।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
विषयवस्तुको प्रारम्भ यो देशमा त्यस्ता पनि सांसद छन् र त्यस्ता पनि मन्त्री छन् जो गुन्डा नाइकेका नामले कहलिन्छन्। उनी हुन् राजीव गुरुङ यानि कि दिपक मनाङ्गे। उनले पछिल्लो समय भनेका छन्, म 3 करोडमा बेच्छु पाएदेखि यो वन मन्त्रालय मैले मेरो भागमा पाउँछु जस्तो छ। काङ्ग्रेसहरूले 3 करोडसम्म खरिद गर्न सक्लान्, एमालेहरूसँग त पैसा हुँदैन, 1-1.5 करोड देलान्, नभए पत्रकार तपाईँसँग त 50 लाख होला नि, तपाईँले किन्नुहोस् भनेर उनले बोलेका छन्। अब मन्त्रालय बिक्री गर्ने यी र यस्ता अराजक तत्त्वहरू, यी र यस्ता गुन्डा नाइकीहरूले राजनीति गरेपछि के हुन्छ दुर्गा सर भन्नुहोस् त? राजनीति कता जाँदैछ देशको? गण्डकी प्रदेशका सांसद दिपक मनाङ्गे जो पटक पटक मन्त्री भए गण्डकी प्रदेशको,
होइन, यस्तो यस्तो तपाईँलाई म भनौँ एउटा कुरो के छ भने हिजोको मान्छेको व्यक्तिगत जीवन, व्यक्तिगत चरित्र के थियो त्यतातिर भन्दा पनि तपाईँले भन्नुभयो नि हिजो गुन्डा नाइकी भनेर भन्नुभयो होइन, दिपक एकछिन दिपक मनाङ्गे के एकछिन ठिक छ मैले बुझेँ, मिलन के अरे गुरुङ होइन, दिपक मनाङ्गे गुरुङ, राजीव गुरुङ, दिपक मनाङ्गे, उहाँको त्यो कट्टा सट्टा हान्ने या हनाउने, पैसा दिएर काम गराउने डन भनेको त्यस्तै हुन्छन्।
हजुर, पृष्ठभूमि गुन्डा नाइकी हो नि, अराजकता मचाउने हुन्, ठमेलमा लडाभाँती गर्ने उनको पृष्ठभूमि। राजीव गुरुङ।
ल ठिक छ। केपी ओलीहरूको पृष्ठभूमि चाहिँ के हो त? 2028 सालमा उद्योगपतिहरू काटेर आएका होइनन् 14 वर्ष जेल बसेर। तर दिपक मनाङ्गेहरू त 14 वर्ष जेल त बसेन नि त, ज्यान मार्ने उद्योगमा बसे त, मान्छे काटेका छैनन् नि त।
भनेपछि मान्छे काटेका छैनन् भन्न खोज्नु
आहा
त्यसले गर्दाखेरि तपाईँले प्रचण्डहरू 17,000 मान्छे मराएर आएका हुन् नि त, अहिले मुद्दाका मुद्दा छन् नि त,
हो।
आहा आहा
हो कि होइन? केपी ओलीकै मुद्दा झापा जिल्ला अदालतमा छ, ज्यान मारेको मुद्दो।
आहा आहा
तपाईँले के बुझ्नुहुन्छ भने नि, शेरबहादुर देउपाहरूको पार्टी प्लेन हाइजेक गरेर खम्बाकाण्ड मचाएर आएको होइन।
आहा
भनेपछि दिपक मनाङ्गेले त मलाई त्यत्रो अपराध गरेनन्, किन उनले 2-4 पैसा कमाउनु थियो कमाए, उमेरमा गरे, उमेरको ठिटोले गर्छ, त्यो सानो कुरो होइन, टोले टुक्रे गुण होइन डन भएर गर्छन्, त्यो ठुलो कुरो होइन,
टोले टोले गुन्डा भएर उनले जे गरे।
गरे। हिजो एक कुरो के भन्छ भने बाटोमा बसेर होइन मान्छे लुट्ने रत्नाकर भन्ने डाका के लेखे लेखे भन्थ्यो, रामायण लेखेर वाल्मीकि बन्यो।
आहा
उसले पनि लेखे त इतिहास, सांसद भए।
आहा
हिजो गुन्डा भन्ने त चाहिँ तिनै पुलिसले थुनेको सलोट हाने। तपाईँले रमेश खरेलको विषयमा त रमेश खरेल भन्दा त धेरै राम्रो काम त उहाँले गरेको रहेछ। रमेश खरेलले त आफै भने सक्दाखेरि मैले बुढीको नाममा खाएँ, अझ मिल्ने हो भने म छोराको नाममा कमिसन खान्थेँ। कत्रो गर्वसँगले भनेको हेर्नुहोस् त, कमिसन खान्थेँ हेर्नुहोस्। भनेपछि यहाँ कुन क्वालिटीका मान्छे रहेछन् सुन्नुहोस् न,
त्यसो भए तपाईँले शेरबहादुर देउवा र केपी ओली भन्दा राजीव गुरुङ धेरै गुणा बेस्ट राम्रो हो।
धेरै हाई क्वालिटीको हो। किनभने उहाँले जुन कुरो भन्नुभयो नि, केपी ओलीहरूले त देशै बेचिसके, नदी बेचे, खोला बेचे, एउटा मन्त्रालय कामै नगर्ने मन्त्रालय लैजाऊ भाइ, म चुनै बेचिदिन्छु, प्यारो बेचिदिन्छु, मेरो सारा बेचिदिन्छु भन्ने गीत छ नि एउटा। ठिक हो नि त्यो कुरा। राजीव गुरुङले बोलेको कुरो कुन इन्टेन्सनमा बोलेको भन्ने कुरो हो क्या।
अब तपाईँले दीपक
जुन मन्त्रालयको कामै छैन, आऊ लैजाऊ भाइ,
बिक्रीमा छ
बिक्रीमा छ,
कि त कामदेव मन्त्रालयलाई
के त कामदेव मन्त्रालयलाई। यो त तपाईँको चाहिँ नि यो अहिलेको मन्त्री र मन्त्रालय भनेको त नि ठेट अर्ग्यानिक भाषा भन्छ नि, अर्ग्यानिक भाषामा भनेको,
होइन, उनले त भने। हजुर।
अर्ग्यानिक भाषामा भनेको होइन होइन।
सोनागाछी खुब जानुहुन्छ कि के हो? पटक पटक सोनागाछी भन्नुहुन्छ।
सोनागाछी, चाँदनी बजार यी त छन् नि त, छन् नि त। हाम्रो सिलगढीमा खालपाडा, ब्याङ्ककमा सुरिबुङ फ्याटपुङ,
मुम्बईमा त्यस्तै केही होला
मुम्बईमा छ होइन, छ नि त।
भनेपछि तपाईँको यात्रा त्यतातिर पनि हुन्छ कहिले?
होइन, यात्रा हुँदैन, यात्रा छैन, तर थाहा हुन्छ नि।
भनेपछि तपाईँ दिपक मनाङ्गेको पक्षमा होइन, दिपक मनाङ्गे जे गर्दैछन् ठिक गर्दैछन्, गर्नुपर्ने नै यही हो।
जे गरेको छ दिपक मनाङ्गेले, म त सुरुदेखि नै खुसी छु। त्यो पत्रकारलाई जुन एट्याक गरेकोमा मेरो चित्त नबुझेको हो। त्यो पत्रकार भनेको त बिचरा युट्युब बोकेर यसो कमाइ खान नै हिँडेको हो, एउटा समाचार समाचार गरेर बिचरा त्यो गरेर जीविकोपार्जन गरेको होइन, हो कि होइन भन्नु न।
एउटा समाचार सङ्कलन गरेर।
तर मिसन जर्नलिजम गरेर हिँडेको छैन नि युट्युबरले। जस्तो कान्तिपुरको कैलाश चिरे, रामेश्वर थापा, अनलाइनको भूषालहरू छन् नि, यिनीहरू छन् नि यहाँ, रातो पार्टी सेतो पार्टीका छन् नि यिनीहरू, मिसन जर्नलिजम ब्ल्याकमेलर छन् नि। त्यो त गरेको छैन नि युट्युबरले। त्यसले गर्दाखेरि त्यसमा मात्रै हो मलाई चित्त नबुझेको। तर यो त बेचिदिन्छु भनेको मात्र नि, यो त जम्मै बेचिदिन्छु भनेको त्यो त ठिक छ
होइन, उनले त दुर्गाजी उनले त भने यो वन मन्त्रालय, यो चाहिँ तितेपाती र बनमारा हेर्ने मन्त्रालय, जङ्गल सङ्गल हेर्ने केही अधिकार दिएको छैन केन्द्रको सरकारले, यो त कामै छैन, मलाई के गर्ने यो मन्त्रालय?
हो, त्यही भएर बेचिदिन्छु भनेको कुरो बुझ्नुभयो। अब हो अहिले तपाईँले भन्नुभयो नि इन्टेन्सनल्ली उहाँले सही कुरा भनेको, यो त्यो इन्टेन्सनको छ नि।
हजुर।
हिजो मैले भने नि सभामुखलाई किन हटाइँदैछ, उपसभामुखलाई किन हटाइँदैछ, मैले भने नि त के देश विकास गर्नको लागि हटाइँदैछ भने हटाउँ होइन,
उपसभामुख
त्यो
खाडीमा भएका युवा फिर्ता ल्याइन्छन् भने फर्काउँ।
प्रसङ्गमा आउँछौँ। राजीव गुरुङका सवालमा तपाईँले पक्ष पोषण गरेर बोल्दै गर्दा राजीव गुरुङको पृष्ठ, मैले फेरि दोहोऱ्याएर भन्दैछु है दुर्गाजी, राजीव गुरुङको पृष्ठभूमि राम्रो छैन, उनलाई मान्छेले सकारात्मक रूपमा
राजीव गुरुङको एकछिन एकछिन केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आर्जु देउपाहरूको भन्दा चाहिँ राजीव गुरुङको 100% माथि छ आजको कन्डिसनमा। उसले के राजीव गुरुङले भ्रष्ट गरेको सुन्नु भएको छ?
जनताले पोजिटिभली हेर्दैनन्, आज पनि गुन्डा नाइके भन्छन् जनताले।
ए पोजिटिभले हेरौँ नेगेटिभले हेर्नु छोडिदिनु न, झोलेले हेर्दैनन्, झोलेले हेर्दैनन्। राजीव गुरुङले नि तपाईँको कुन ठाउँमा भ्रष्ट गरेको छ त्यो चाहिँ देखाउनु न, भ्रष्ट गरेको छ भने छैन नि त। अरे यार नीतिगत भ्रष्टाचार गरेको छ, कहीँ दुई पैसा जोडेको छ, आफ्नो पैसा खर्च गरेर होइन। मनाङको केटो हिँड्यो त अब के गर्ने, हिँड्यो त्यतिखेर भयो डन, के गर्ने त भयो, थियो हुने बेला थियो भयो। उमेरमा मान्छे डन हुन्छ, सबैको हुन्छ, डाका त भएन नि त, भयो त। डाका भए पनि डाकाले पनि सही काम गर्छन्। मैले भने फुलन देवीले पनि नि धनीको लुटेर ल्याएर गरिबलाई मार्थिन्, डाकाको पनि आफ्नै कहानी हुन्छ। त दिपक मनाङ्गेले पनि त 200-400 मान्छे त पालेको थियो नि त, कसैलाई हप्ता उठाउँदै भने त पालेको थियो नि त केटाहरू। तर यिनीहरूले त उठाएर मारवाडीसँग पार्टनर गरेर पैसा बाहिर लगे, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूले। कुरा त्यहाँ पो हो त। राजीव गुरुङलाई त दोष लाउने ठाउँै छैन नि। राजीव गान्धी त सही मान्छे हुन्, रियली सही मान्छे हुन्।
अब तपाईँले भन्नुहुन्छ म डनहरूको पनि डन हो, होइन? अब राजीव गुरुङको चाहिँ आज तपाईँले पक्ष पोषण गरेर बडो बत्खे के अरे आलोचना होइन प्रशंसा गरेर बोल्दाखेरिमा मान्छेहरू भन्न सक्छन् एउटा डनले अर्को डनको प्रशंसा गर्यो, मुख्य डनले आज टोले डनको प्रशंसा गर्यो।
होइन होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन। कुरा के हो नि,
भनेपछि तपाईँहरूको कार्यशैली मिल्छ होइन, स्टाइल मिल्छ तपाईँहरूको दुईजनाको।
मिल्छ मिल्छ। यस्तो यस्तो डनको परिभाषा के हुन्छ भन्दाखेरि नि, डन एउटा काम गर्ने डन हुन्छ।
हजुर।
एउटा टोले थर्काएर त्यो एउटा डन हुन्छ होइन।
के हो डनको परिभाषा भन्नुहोस् त?
म भनेको काम गर्ने नेपाल एकछिन आज सारा पुलिस एकछिन नि, पुलिस एकछिन नि, होइन पुलिस एकातिर, तस्कर एकातिर, सारा एकातिर हुँदा पनि दुर्गा प्रसाई सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, गरिब लिएर निहत्ता जनता हातमा हतियार नभइकन पनि थर्काएर बसेको छ नि।
होइन, मैले भनेको होइन है, मैले भनेको होइन, तपाईँ आफैले म डनहरूको पनि डन हो भन्नुहुन्थ्यो।
ल मेरो ठाउँमा नि दिपक मनाङ्गेहरू बसेको थियो, अरू अरू बसेका थिए भने अस्ति खोरमा हुन्थे। सक्छ पक्रेर लानलाई? डन भनेको त्यस्तो हुन्छ क्या। बाल ठाकरे छ नि, बाल ठाकरे,
बालासाहेब ठाकरे मुम्बईको पूर्व मुख्यमन्त्री।
ठाकरे तपाईँले त्यही सम्झिनुहोस् ल। ए मै खाँदैछु,
डनले
झापाबाट दही पठाइन्छन्, त्यसैको मै खा।
ए काठमाडौँ बस्दा पनि झापाबाट आएको दहीको मोही बनाएर खानुहुन्छ तपाईँ?
बिहान जहिले फ्लाइटमा हालिदिन्छन्,
ए जात चढेर मै आउँछ तपाईँलाई।
आउँछ। अब के गर्नु, आफ्नो घरको ल्याइ पठाइदिन्छन् बिहान, केटोले गर्दैन
भनेपछि मुर्रा भैँसीकै दुध मही खानुहुन्छ काठमाडौँ बसेर?
काठमाडौँ बसेर पनि। त्यही त दुर्गा प्रसाई हो त। दुर्गा प्रसाई भनेको छुट्टै भनेको दुर्गा प्रसाईको आफ्नो पहिचान त्यही भएर त भएको त, नभए सबै दुर्गा प्रसाई भइहाल्थ्यो नि।
तर कतकाठी पनि,
सबै कालो ट्याङ्की हिलटेक हुँदैन क्या, सबै मान्छे दुर्गा प्रसाई हुँदैनन् भनेको त्यही हो
तर मुर्रा भैँसीको दुध मात्रै होइन, तपाईँको कतकाठी पनि मुर्रा मान्छे यति जात हुने हो भने त्यस्तै खालको छ नि त ज्यान पनि त।
छ नि। ल
अब यो दिपक मनाङ्गेको सवालमा त्यसमा आलोचना गर्न मिल्दैन।
बेकार हो दिपक मनाङ्गे जीको हात उसमा। अब मेरो त उमेरले पनि भाइ नै पर्छन् होला, भाइ नै होलान् होइन। उहाँको विषयमा त्यो कुरा गर्नु बेकारको। उहाँले जे भन्नुभएको छ मलाई त अझै खुसी लागेको थियो बोलेको बेलुका मन्त्रालय बेचिदिन्छु, यहाँ प्यारो बेचिदिन्छु, कान्छी यो बेचिदिन्छु, त्यो बेचिदिन्छु, सबै गइस त सक्यो, के बाँकी छ र भाइ देऊ यस्तो मन्त्रालय भन्दा
र गण्डकी प्रदेशतिर
तर तपाईँहरू कुनै दिन एउटै पार्टीमा हुनुहुन्थ्यो, के सम्बन्ध दाजुभाइको राम्रै सम्बन्ध छ?
छैन। मेरो आजसम्म उहाँसँग भेट भएको छैन।
दिपक मनाङ्गे र तपाईँको भेटै भएको छ?
मेरो दिपक मनाङ्गेसँग पनि भेट भएको छैन, मसँग कसैसँग भेट भएको छैन,
अहिलेसम्म संवाद छैन त्यसो भए।
आजसम्म मेरो संवाद छैन।
अब प्रसङ्ग
तर उहाँलाई जहिले पनि मैले उहाँका विषयमा कुरा आउँदाखेरि चाहिँ होइन मलाई ठिक लाग्छ।
हजुर, कतै एउटा गुन्डा नाइके भनेर भन्थे
होइन होइन, नराम्रो मान्छे भए मान्छेले चुनाव दिएर भोट जिताएर पठाउँछ, के को डराउनु, कस्तो खालको कुरा हेर्नुहुन्छ तपाईँ?
तपाईँ डराएको त होइन नि?
दुर्गा प्रसाई डराउँछ यस्तो कुरा छ।
डनहरूको डन भन्ने फेरि
ए यो कुरा छोडिदिनुहोस्।
आलोचना गर्यो भने फेरि भोलि समस्या पर्न सक्छ भनेर त होइन।
तपाईँले
अन्तर हृदयदेखि बोलेको तपाईँ त्यसो भए।
एउटा कुरो कि दुर्गा प्रसाईलाई चलाउन सक्ने नि मुटु भएको मान्छे जन्मेको छैन नेपालमा, यो कुरा छोडिदिनुहोस्।
त्यसो भए दुर्गा प्रसाई र दिपक मनाङ्गे बिच अब सहकार्य हुन सक्ने सम्भावना छ?
होइन सहकार्य हुन्छ नि, हुने स्थिति आयो, आवश्यकताले गर्यो भने ठुलो कुरो होइन।
दिपक मनाङ्गेसँग सहकार्य गर्ने अब तपाईँले,
दिपक मनाङ्गेसँग मैले सहकार्य गरेँ नि, दिपक मनाङ्गेले चाहिँ हामीसँग गर्ने दिन आउन सक्छ नि त।
तर उनी आएर सहकार्य गर्यो भने अभियान जान सक्छ खोलामा फेरि।
होइन खोलामा कसरी जान्छ? हिजो तपाईँहरूले गल्ती गर्ने मान्छे, हिजो नराम्रो गर्ने मान्छेहरू राम्रो पनि हुनसक्छ। उहाँले मैले त्यस्तो नराम्रो गरेको सुनेको छैन। उमेरमा हेर्नुहोस्, त्यो साधारण कुरो हो क्या, उमेरमा गर्ने कुरो र नि त्यो उमेरको कुरो हो क्या, हिजोको कुरो हो।
उमेरमा स्याल पनि घोरले हुन्छ त्यसो भए।
घरले हुन्छ त्यो कुरा छोडिदिनु। अब हिजो के भएको थियो त्यो जमाना थियो होइन। अब ठमेल भन्थ्यो, अहिले ठमेलमा केही त छैन, सुनसान भइसक्यो ठमेल।
सुनसान भइसक्यो ठमेल,
अब उपसभामुखको प्रसङ्ग तपाईँहरू त सँगै पढेको, लगभग साथी साथी जस्तो पनि आइछ होइन, क्लासमेट।
मेरो क्लासमेट हुन् दिदी।
अब उपसभामुखबाट बर्खास्त गर्दैछन् काङ्ग्रेस एमाले।
त्यो चाहिँ यस्तो हो क्या। मैले हिजो पनि भने एक दुईजना साथीहरूलाई इन्टरभ्यूमा, होइन मलाई दुःख लागेको छैन।
दुःख लाग्यो होला तपाईँलाई।
मैले के भने कुन इन्टेन्सनमा गर्न खोज्दैछ नि त केपी ओलीले।
हजुर।
केपी ओलीले त आफूले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन नि। केपी ओली त त्यस्तै हो त। मैले भनेको केपी ओलीको हातमा सत्ता जानु ठुलो नेपालीहरूले कुन जन्ममा गरेको पापको अहिले सजाय भोग्दैछन्।
दुर्गाजी, इन्दिरा राणा मगर भनेको एउटा सरल स्वभावको जनजातिको छोरी उपसभामुख भइन् भन्ने थियो, त्यो पनि देखिसकेनन् है केपी ओलीले।
केपी ओलीले
हजुर।
तपाईँलाई एउटा कुरो के छ भने केपी ओली जतिको ऊ भएको मान्छे त तपाईँले नसोच्नुहोस्, त्यस्तो मान्छे हुँदैन।
सबै विषयमा त्यस्तो पनि त नहोलान् नि।
किन के गरे केपी ओलीको कारण
एमालेका कार्यकर्ताले त हाम्रो बा हो, हाम्रो आमा भने पनि बा भने पनि केपी ओली हो।
हो त, उनीहरूको त बानी हो त। अब अलिक दिनमा थाहा पाउँदैछ नि त, घर जग्गा चाहिँ पनि लिलाम भएपछि। तपाईँलाई एउटा कुरो थाहा छ, महाअभियोग लगाउँदैछन् होइन केपी ओलीले? केपी ओलीहरूलाई मङ्सिर 7 गते आम नागरिकले महाअभियोग लगाएर लखेट्दैछन् यहाँबाट,
ओहो, निकै गम्भीर कुरा गर्नुभयो।
बुझ्नुभयो?
मक्सिर 7 गते
केपी ओलीहरू तयार भएर बस्दा हुन्छ, जनताले महाअभियोग लगाउँदैछन्, देशबाट तिरस्कार गर्दैछन्।
उपसभामुखमाथि महाअभियोग लगाउने केपी ओलीलाई
अरे यिनीहरू कहाँ भागौँ भागौँ भएनछ भने नि लाउँछन्।
जनताले महाअभियोग लगाउँछन् मक्सिर 7 गते।
मङ्सिर 7 गते
त्यो प्रचण्ड आन्दोलन हुँदैछ, ठुलो आन्दोलन हुँदैछ।
हेर्दै जानुहोस् न कस्तो आन्दोलन कस्तो हुँदैछ। अब अस्ति बिर्तामोडको मोटरसाइकल र्यालीले देखायो त
तर सुन्नुहोस् है, के भन्छन् भने यसपटकको दुर्गा प्रसाईको आन्दोलन कमजोर हुन्छ, पोहोरको जस्तो मान्छे आउँदैनन्, किनभने यसपटक राजावादीको त्यति धेरै समर्थन छैन। अर्को कुरा, जो ब्याङ्कको ब्याज मिना हुन्छ, जो ब्याङ्कको लोन मिना हुन्छ भनेर आएको थिए, त्यो होइन रहेछ, मिना नहुने रहेछ भनेर निराश भए।
होइन?
दुर्गा प्रसाईलाई कसैको समर्थन छैन।
तपाईँलाई म एउटा कुरो भनौँ, हिजो 18% पुगेको ब्याज आज 9%मा आयो, आज आयो 22% पुग्दै थियो ब्याज, आज 9%मा आयो होइन?
आयो, त्यो त आयो आयो आयो।
आयो होइन? मान्छेका घर जग्गा जमिन जम्मै लिलाम हुँदै थिए, अहिले रोकिएर बसेका छन्। पचासौँ हजार मान्छेले आत्महत्या गर्थे, अहिले रोकिएको छ। लघुवित्तहरूले नि टाइम साह्रै साह्रै छन्, अहिले रोकिएको छ मान्छे मर्न। यसले एउटा कुरो के बुझ्नुहोस् भने नि, अब दिन आयो यिनीहरूका छन् नि आश्रमका, अब मान्छेले बुझे दुर्गा प्रसाईको अभियान सही रहेछ भनेर। हेर्नुहोस् मेरो यहाँ घरमा मान्छे प्रवेश गर्नेको होरबाजी छ, होरबाजी। कम्युनिस्ट पार्टीहरू पनि आउँदैछन्। तपाईँहरू 1 नम्बर 2 नम्बर, 1 नम्बर चुरे बावर, 2 नम्बर लघुवित्त सहकारी पीडित, 3 नम्बर अब भोलि प्रवेश हुँदैछन्। डेली यहाँ प्रवेशका प्रवेश छ। आज साराका सारा ट्याक्सी व्यवसायी। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, दिनभरि ट्याक्सी कुदाउँदा रहेछन्, बेलुका आएपछि त्यो छ नि त्यो फोन पेबाट 50 लाख रुपियाँ बम्बईमा बसेर दिल्लीमा बसेर लाँदो रहेछ पठाओले।
पठाओले।
जुन दिन नेपाली दुःख गर्ने पैसा कमाउने उहाँ इन्डियामा कस्तो सिस्टम बनाएको रहेछ जाल
त्यसो भए त एउटा पठाओ जस्तै एप दुर्गा प्रसाईले सञ्चालन गरेर नेपालमै त्यो पैसा पठाउने व्यवस्था गरे
हो। अब नेपालीको एप चाहिँ किन चल्दैन त यहाँ? किन चल्दैन नेपालीको एप?
किनभने कर्पोरेट मिडिया हाउसले पठाउको विज्ञापन लिएको छ।
हो, अब तपाईँले बुझ्नुभयो। कर्पोरेट सर्पोरेट यहाँ यो व्यवस्था परिवर्तन होस् न, यहाँ जम्मै कहाँ पुग्छन् भन्ने कुरो। यहाँ
बन्द हुन्छन्, व्यवस्था परिवर्तन भएपछि कर्पोरेट मिडिया हाउस बन्द हुन्छ।
तपाईँलाई एउटा कुरो थाहा छ, हिटलर हिटलर भन्छ नि, किन हिटलर आवश्यक रहेछ? जङ्गबहादुर जङ्गबहादुर भन्थ्यो नि, जङ्गबहादुर आवश्यक रहेछ। आवश्यकताले जङ्गबहादुर बनाएको रहेछ, आवश्यकताले हिटलर बनाएको रहेछ, आवश्यकताले किमूल बनाएको रहेछ, आवश्यकताले अब दुर्गा प्रसाईलाई जन्माएको छ। यो कुरा बुझ्नुहोस्, यो कुरा
हिटलर जस्तै बन्ने चाहिँ महत्त्वाकांक्षा त तपाईँको त्यो खालको स्वभाव।
होइन, त्यो त आवश्यकताले बनाउँदो रहेछ नि त।
हिटलरले त लाखौँ मान्छेहरूलाई चाहिँ जमिन मुनि गाडेका थिए, पुरेका थिए, ग्यास चेम्बरमा हालेर मारेका थिए।
ग्यास च्याम्बरमा होइन कि यिनीहरूलाई त टोइलेटको ट्याङ्कीमा हालेर माथिबाट थुन्नुपर्छ। कस्तो खालको कुरा गर्ने सेफ्टी ट्याङ्कीमा अपराधीहरूलाई।
सेफ्टी ट्याङ्कीमा।
यो नयाँ नेपाल भन्छन् कि प्रचण्डहरूले, नयाँ नेपालको हिटलर हो तपाईँ।
म हिटलर होइन, त्यो त्यतिखेर म ठाउँमा पुगौँ न, अनि त्यो समयले बनाउने चिज हो, समयले जन्माएको हो नि त हिटलरलाई
लोकतान्त्रिक गणतन्त्रले दिएको स्वतन्त्रताको अधिकार नेपाली जनताले उपभोग गरिरहेका छन्। अब तपाईँ आउने हो भने त्यो अधिकार गुम्ने भयो, जनताले किन समर्थन गर्छन् तपाईँलाई?
होइन। तपाईँले हेर्दै जानुहोस्, तपाईँलाई नि सिङ्गापुर पनि त्यस्तै थियो क्या, 1950 1960तिर, 1960तिर सिङ्गापुर पनि त्यस्तै थियो।
हजुर।
तपाईँले बुझ्नुहोस् है, 1960तिर सिङ्गापुरको हालत छ नि भाइ, त्यस्तै थियो।
हजुर,
तर किमोल आएपछि, ए ऊ लिक्वान यु आएपछि के भयो?
लिक्वान।
आज के छ? दुबई हेर्नुहोस्, के त्यहाँ लोकतान्त्रिक गणतन्त्र छ? तर त्यहाँ आनन्द छ त। साउदी अरब हेर्नुहोस्, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, म हेर्नुहोस्, हामीले देखाएको छैन यस्तो।
त्यसो भए साँच्चै नयाँ नेपालको निर्माता हो दुर्गा प्रसाई?
यो देशले एउटा पृथ्वीनारायण शाह पायो, अर्को राजा महेन्द्र पायो। अहिले यो मुलुक जोगाउने काम भनेको अब दुर्गा प्रसाईको हातमा आउँछ।
यो दिवा सपना हो दुर्गा प्रसाईको, अति उग्र महत्त्वाकांक्षा हो भनेर भन्छन्।
होइन होइन, मैले यो होइन महत्त्वाकांक्षा त राखेन भने कामै हुँदैन नि त। खेल जित्छु भनेर खेल्नुपर्छ नि, हार्छु भनेर कसैले खेल खेल्दैन नि त।
तर त्यो
पढ्न पनि त पास हुन्छु भनेरै पढेको हुन्छ नि त।
दुर्गाजी, त्यो सपना देख्नुपर्छ जुन सपना साकार गर्न सकिन्छ।
अनि सपना त साकार भइसक्यो त, ब्याङ्कको ब्याज घटिसक्यो।
ठुला ठुला सपना देख्ने, सपना साकार भएन भने त गहिराइमा भासमा गइएन दुर्गाजी।
होइन होइन, सपना देख्नुपर्छ, सुतेर देखेको सपनाले काम लाग्दैन।
हजुर,
उभिएर देखेको सपनाले काम लाग्छ, जुन सपनाले सुत्न नदेओस्। कुरा बुझ्नुभयो? मैले जुन सपना देखेको छु यो सपनाले मलाई सुत्न दिएको छैन, झकझकाइराख्छ। मैले त्यो सपना देखेको छु। आजलाई यतिमै नमस्ते।
होइन, सुगर ड्याडीका विषयमा थोरै कुराकानी। यो सुगर ड्याडी भन्ने पात्र चाहिँ कस्तो दानव पात्र होला, एकचोटि अनुमान लगाउनु त।
यो डिप्रेसनको शिकार हो,
डिप्रेसनको परिणाम हो यो।
परिणाम हो, परिणाम हो।
डिप्रेसनको परिणाम जस्तो कि
मलाई मेरो छोरीले के भन्थिन् भने, बाबा हरेक नेपाली 10 जना नेपालीमा 6 जनालाई समस्या छ, होइन?
भनेपछि 60% नेपालीमा समस्या छ।
समस्या छ। त्यो समस्याको उपज त्यही हो,
60% नेपाली गम्भीर समस्याले फँसेका छन्।
गम्भीर समस्याले पछ्याएका छन्।
डिप्रेसन कसरी हुनसक्छ? दिनभरि व्यापार गर्छ, मनग्गे आम्दानी छ, साँझ परे पछाडि ऊ नकाब लगाएर, एउटा वृद्ध नागरिकको नकाब लगाएर डिस्को र डान्स बार जान्छ।
छैन, के पनि छैन, जान्छ।
मान्छे अपहरण गरेर ल्याएर क्रूरतापूर्वक
त्यही त, त्यो भनेको के हो तपाईँलाई थाहा छ? त्यो एकछिन, त्यो भनेको सिन्जोफेनिया भन्ने रोग हुन्छ।
हत्या गर्छ। हजुर,
एउटा डजिलोजियन ग्रान्डियोसिटी भन्छ क्या, त्यस्तो खालको रोगहरू हुन्छ।
हजुर,
तपाईँ त
यो डिप्रेसनको एकदमै हाई लेभल हो, यो लेभल हो।
चौथो लेभल हो।
यसले गर्दाखेरि हेर्नुहोस् के त्यो मान्छेले आफू मर्छ कि अर्कालाई मार्छ र अर्कालाई क्रूरता प्रयोग गर्छ, त्यही हो।
त्यो कल्पना पनि गर्न नसकिने काम कसरी गर्छन् मान्छेले?
त्यही त, त्यही भने त डिप्रेसन पागल। डिप्रेसन भनेको 70% मान्छे पागल भइसकेको हुन्छ।
एउटा कुखुरा काट्न डर हुन्छ मानवीय सोच भएका मान्छेहरूलाई।
कुरो बुझ्नु भएन तपाईँले? एउटा कुरो यति मात्रै होइन, नेपाली त 60% डिप्रेसनको शिकार भइसकेका छन्। कस्तो खालको कुरा हेर्नु सर?
तिनलाई बचाउन सक्नुहुन्छ तपाईँ? रोक्न सक्नुहुन्छ?
यो त व्यवस्था परिवर्तन भएको दिन राति नि 30%मा आउँछ।
अब एमालेको नेताको चाहिँ ऊ आयो, सहकारी काण्ड आयो, अस्ति काङ्ग्रेसको नेताको आएको थियो उपसभापतिको, फेरि एमालेको नेताको आयो, यो ऋषिकेश भन्ने सार्वजनिक लेखा समितिको सभापतिको हल्ला आएको छ बजारमा।
कसको आयो अहिले? उसै छ। तपाईँलाई म भन्नु, 70% एमाले सहकारीमा जाकिया छन्, 20% काङ्ग्रेस, 10% रासपा र अरू मान्छे जाकिया छन्।
हजुर,
भनेपछि सहकारी नठग्ने नेतै छैनन् नेपालमा।
माओवादी सहितका
अह, नेतै छैन। त्यो संसद भयो, त्यो छ नि चाइनिजले बनाइदिएको संसदमा बस्ने
बिआइसिसी भवन
बिआइसिसी भवनमा नि एक दुईजना भनौँ न 5% चाहिँ गतिला मान्छे होलान्, होइन?
95%
95%
सबै ठग हुन्, दलाल हुन्,
सबै ठग हुन्थे, दलाल हुन्, तस्करका मतियार हुन्। तपाईँहरू आश नगर्नुहोस् यिनीहरूबाट।
जनताका निर्वाचित प्रतिनिधि, सार्वभौम सत्ता सम्पन्न संसदका सदस्यलाई तपाईँले त्यसो भन्न मिल्छ?
तपाईँलाई मैले यो जब मैले लघुवित्त र सहकारीको विषयमा राजालाई साँची राखेर छेडेँ नि, मेचीबाट आवाज छेडेँ नि, त्यहाँदेखि सुरुवात भएको होइन। के के अहिले त भर्खर सुरुवात हुँदैछ, यो त 30% मात्रै आउँदैछ। यो 30% मन्दी हो, 30% मुद्दा निस्किँदैछन्। यहाँ अरू 70% निस्किँदाखेरि के हालत हुन्छ तपाईँले हेर्दै जानुहुन्छ,
ठेकी नसक्नुहुन्छ।
ठेकी नसक्नुहुन्छ। तपाईँले बुझ्नुभयो कुरा? त्यसले गर्दा तपाईँ यो एउटा कुरामा क्लियर हुनुहोस्।
अर्थतन्त्र चलायमान भइसक्यो, अब आर्थिक समस्या छैन भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि त्यो देखाइसक्यो।
त्यो तथ्याङ्कले भित्तामा देखाउँछ नि गरिबका घरमा पैसा छ, तपाईँसँग पैसा छ? यसपालि दसैँमा एउटा सुट किनेर, राम्रो खालको सुट प्यान्ट किनेर लाउने पैसा छ? छ भन्नुहोस् न। कुरा गर्नुहुन्छ तपाईँ, भित्तामा देखाएर हुन्छ?
जस्तो तथ्याङ्कले, उहाँले तथ्याङ्क अनुसार भित्तामा देखाएको तथ्याङ्क भरे ओली प्रधानमन्त्रीले आर्थिक सूचकाङ्क सुध्रियो, अब अर्थतन्त्र चलायमान भयो।
सुध्रियो त अनि उहाँ पानी जहाज कुदेको कुदैछ, रेल कुदेको कुदैछ, टावरमा मान्छे चढे चढैछन्, प्रलय भइसक्यो त, उत्पात भएको भइसक्यो। केपी ओलीकै शब्दमा उत्पात भएको भइसक्यो। केपी ओलीले यता उत्पात गरेका छन्, प्रचण्ड उता गाउँतिर गएर अहिले थाहा छ
हिँडेको हिँडै छन्।
12 वर्षपछि आयो, 12 वर्ष अघि मरि अरे सासू, 12 वर्षपछि आयो आँसु भने जस्तो नि। अहिले बाउ छोरी हिँडे हिँडेछन् पार्टी बनाउन, जनता खोज्दै। हिजो प्रचण्डको एउटा भाषण सुन्दाखेरि नि मान्छे कुटो कोदालो बोकेर आफू मर्ने, आफ्नो लास बोक्ने डोको स्ट्रेचर बोकेर घाइते हुँदाखेरि हिँड्ने स्ट्रेचर बोकेर हामी जाँदैछौँ युद्धमा भनेर चाहिँ नि हाम फाल्नको थियो, हामी युद्धमा जान पाएनौँ भनेर हाम फाल्ने मान्छे थिए, लडाइँ गर्थे।
हो,
ती मान्छे आज कहाँ गए?
खाडी मुलुक गए।
आज
सबै गाडीमा गए। आज अन्त्य अब पर्सि झापामा जाँदैछन् अरे, 29 गते र 30 गते मर्निङ वाक गर्ने अरे।
मर्निङ वाक गर्ने अरे झापामा
आहा
रातो कार्पेट बिछ्याएर तपाईँले स्वागत गर्ने त्यो तारतम्य मिलाइदिनुहुन्छ।
गयो गयो, अब उहिलेका कुरा खुइलेर गए।
आहा
त्यसो भए अब प्रचण्ड सङ्गठन विस्तार गर्न खाडी मुलुक गए हुन्छ होइन?
प्रचण्ड त खाडी मुलुक खाडी मुलुकतिर जाँदा हुन्छ। को छ अब प्रचण्डका गोठाला छन् झापामा? त्यहाँ दुई तिनजना होलान्, चार पाँचजना होलान्।
आहा
कहाँ दुर्गा प्रसाई हुँदाखेरि जस्तो सान मान आन छ प्रचण्डलाई, तामझाम सिंह गाडी लस्कर उता होटेल गए जमाना।
ताम झाम होइन, सारा व्यवस्था मिलाउनुहुन्थ्यो तपाईँले।
अरे मैले त अब एकवटा मिलाइदियो भन्दाखेरि मेरो स्टाफहरूले मिलाइहाल्थे
आज एउटा कुरा खुलासा गरिदिनुहोस् न, तपाईँले निकै ठुलो सङ्घर्ष गर्नुभयो, अनेक अनेक चिज पाउनुको लागि, यो एउटा कागजको खोस्टो पाउनुको लागि केपी ओलीको त तेल मात्रै लाइन भनेर भन्नुभयो, प्रचण्डलाई चाहिँ के चाहिँ गर्नुभयो, के के गर्नुभयो प्रचण्डलाई, त्यो पनि भनिदिनुहोस् न।
होइन। प्रचण्डलाई मैले होइन त्यो कुरामा चाहिँ प्रचण्डलाई पनि मैले धेरै उ गरेँ, तर प्रचण्ड मलाई एफिलिएसनको विषयमा चाहिँ प्रचण्डले एकपल्ट केपी ओलीसँगै राखेर उहाँले हामीलाई यत्रो मिलाउन जोड गर्नुभयो होइन, मिलाउनु पनि भयो। उहाँको एफिलिएसन दिउँ न भनेर भन्दाखेरि भनेकै हो, तर केपी ओलीले दिएनन्, बोलेनन्। तर ठिकै छ, त्यसको अहिले
प्रचण्डलाई त्यति भनाउनुको लागि पनि तपाईँले निकै धेरै धेरै तेल लाउनु पर्यो होला नि, तेल पेल्नु पर्यो होला नि।
धेरै कुरै छोडिदिउँ, त्यो अब कुरै नगरौँ। त्यो कति दुःख बोल्दैन, मैले कति दुःख पाएको छु कि, कति दुःख पाएको छु, यसको त एक एक हर हिसाब मिलाउँछु नि म भोलि पर्सि।
त्यत्तिकै त बोल्दैन नि हाम्रा नेताहरू यसरी कोही व्यक्तिको विषयमा।
म त्यतिकै हिँडेको छुइनँ नि।
आहा
बदला लिनुहुन्छ?
अरे मैले
इगोइस्ट हो दुर्गा प्रसाई, इगो बोकेर हिँड्नु भएको छ।
तपाईँलाई मैले कसरी गर्दो रहेछु, राजनीतिक सिक्दैछन् होइन, अहिले मैले बोलेको कुरा बोल्न थालेँ होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यी कोही पनि नेता होइनन्। र झापावासीले अब त्यहाँ पर्सि 30 गते प्रचण्ड गइहाल्नुहुन्छ, 29 गते मर्निङ वाकमा देखिहाल्छन् प्रचण्डलाई मर्निङ वाक हिँडेको होइन, होइन हिँड्नु शुभकामना छ।
आहा। दुर्गाजी, अब तपाईँको 50वटा मात्रै सिट अहिले मेडिकल कलेजमा आएको छ, 50जना विद्यार्थी पढाउने त कैयन यो कलेजहरूलाई 100 सिट दिएको छ, तपाईँले 50 सिट मात्रै पाउनुभयो, यसमा केही छ र राज?
अनि त्यो त केपी ओलीले भनेर 35 सिटभन्दा नदिनु भनेको थियो अरे, 50 सिट दिएछन्, ठिकै छ, मलाई त्यसमा पनि कुनै आपत्ति छैन।
आहा
अब
सधैँभरि केपी ओली प्रधानमन्त्री हुने हो र?
प्रचण्ड झापा गएकै बखत तपाईँसँग छलफलको लागि गोप्य ढङ्गबाट कुनै प्रस्ताव आयो भने भेट्नुहुन्छ कि भेट्नुहुन्न?
भेट्दिनँ भेट्दिनँ।
भेट्नुहुन्न?
प्रचण्ड मेरो घरमा आए बोल्न भने म आउँछु, न प्रचण्डलाई म माकसम काहीँ पनि जाँदिनँ भेट्न।
तपाईँलाई भेट्न तपाईँकै घरमा आउनु पर्यो, त्यही टहरामा आउनु पर्यो होइन प्रचण्ड?
कस्तो खाल यहीँ आउनुभयो भने म यहीँ मेरै घरमा आउनुभयो, ओके, म प्रचण्डलाई भेट्न चाहिँ जाँदिनँ जाँदिनँ।
अब भेट हुँदा के कुरा हुन्छ तपाईँको र प्रचण्डको?
म केपी ओलीलाई भेट्न जान्न, प्रचण्डलाई, शेरबहादुरलाई, म कसैलाई भेट्न जान्न।
के विषयमा कुरा गर्नुहुन्छ प्रचण्डसँग भेट भयो भने के कुरा गर्नुहुन्छ?
के विषयमा कुरा गर्नु नि, के कुरा छ त?
छैन केही?
उसको भन्दा बढी नागरिक मसँग छन् उनीहरूको भन्दा।
आहा।
मेरो अहिले 36 लाख पुगिसकेछ।
36 पुग्यो है।
अनि अब हिजो लघुवित्तको सबै आएर खातखुतै पसे।
यसरी बढ्दै जाने हो त नेपालको जनसङ्ख्याभन्दा धेरै पुग्ने भयो एक वर्ष।
पुलिसले यिनीहरूलाई दिएको रिपोर्ट, पुलिसले दिएको रिपोर्टमा 70% जनता चाहिँ दुर्गा प्रसाईको पक्षमा छन् भनेर दियो।
आहा
बाप रे बाप।
70% जनता,
ओहो, 70%।
30% त झोले होला नि त।
आहा। तपाईँले प्रचण्डलाई भेट्न नगए पनि आज ज्ञानेन्द्र शाहीले आर्जु राणालाई भेट्न गए निवासमै, त्यो पनि।
त्यो त उनीहरूको कुरा हो, उनीहरूको पर्सनल कुरा हो।
एक किसिमले राजनीतिक हिसाबले हेर्ने हो भने खरो वक्ता जनताको पक्षमा बोल्ने ज्ञानेन्द्र शाही भनेर भनिन्थ्यो। आर्जु राणालाई भेट्न जाँदै होला राजनीतिक मुद्दा होला, तर त्यो भेटघाट अलिकता सौम्य भएन कि, अलिकता अपाच्य भयो कि भन्ने व्याख्या र बहस चलेको छ अहिले।
होइन अब ऊ होइन ऊ मन्त्री हो, ऊ माननीय हुन्। होइन, अब माननीयले मन्त्रीलाई भेट्नु स्वाभाविक हो।
आहा
अमेरिकाको टेक्सासमा नेपालीहरूलाई अप्ठ्यारो पर्यो, त्यहाँ एउटा कन्सुलर शाखा खोलिदिनु पर्यो भनेर ज्ञापन पत्र बुझाउन गएका थिए। यतातिर नेपाली जनताले सिसामल खान पाएका छैनन्, त्यो विषयमा ज्ञापन पत्र छैन। उता अमेरिकामा बस्ने डलर कमाउने डलरे नेपालीले दुःख पाए भन्ने चिन्ता बोकेर गए ज्ञानेन्द्र शाही, जायज छ यो?
छैन। अनि अस्ति अमेरिका गएका थिए नि त,
20-25 दिन बसे अनि तिनै डलरेले पालन पोषण गरे, आए पछाडि तिनको विषयमा त बोल्नु पर्यो।
बसे हो त्यो भने गरे पर। अब म हङकङ गएको थिएँ, मलाई हङकङमा नेपालीहरू तस्करहरू लिने एयरपोर्टमा आए, मलाई थाहा थियो।
तस्करै आए।
उनीहरूले मलाई लगेर स्वागत गरे, त्यो पनि मलाई थाहा थियो। स्टेजको प्रोग्राम गराए। म उताबाट फर्केर आएर के गरेँ तपाईँलाई थाहा छ? उनीहरूकै विषयमा भण्डाफोर गरिनँ मैले।
आहा
म विदेशमा बस्ने नेपालीहरूलाई के भन्छु भने नि,
आहा
तपाईँहरूको जति जायज माग दुर्गा प्रसाईले उठाएको छ नि, नेपालमा जन्मेर बाध्यताले विदेश जानुभएको छ नि तपाईँहरूले दुईटा नागरिकता राख्न पाउनुपर्छ भन्ने मान्छे चाहिँ नि, एकपल्ट जन्मेको नेपाली सधैँको लागि नेपाली होस् भन्ने मान्यता राख्ने मान्छे चाहिँ दुर्गा प्रसाई हो।
होइन, जुम्लाका जनताले सिटामोल खान पाएका छैनन्। जुम्लाको स्याउ बाटो नभएको कारणले गर्दा बिक्री बेखन भएको भने बाटो नै कुहेको छ।
कुहिएर गएको छ।
जुम्लाको स्याउ कुहेर अहिले जुम्ला पुरै गनाइसक्यो भन्ने छ।
होइन, यस्तो यस्तो तपाईँले ज्ञानेन्द्र साईको विषयमा नि बिचरा त्यो भाइ नि, त्यो ज्ञानेन्द्र साई त्यो भाइको विषयमा नि
हजुर।
कुरै नगरौँ बेकार त्यो, किनभने नि उहाँ जुन त्यो पोलिसी लेभलमा उहाँ कसरी आउनुभएको, उहाँको त्यो हेर्दाखेरि अनि उहाँको जुन बोली जुन हिसाब किताब छ नि त्यो छैन नि। हामी जतिको हामी त जेसुकै गर्ने
ज्ञानेन्द्र साईको आलोचना गर्ने बेला भएको छैन यहाँको विषय होइन।
आलोचना के गर्नु त्यो भाइको, त्यो कुरा गरेर के फाइदा छ? फाइदै छैन नि।
त्यसको तात्विक अर्थ छैन त्यसो भए।
भनेपछि ज्ञानेन्द्र साईले आरजु राणालाई भेट्नुको अर्थ छैन, कसको विषय होइन।
मैले अहिले केपी ओलीलाई म अहिले बस म एउटा कुरो भन्नु, ल म तपाईँको विषय विरोध गर्दिनँ, मलाई एउटा मन्त्रालय दिनु शुभ प्रदान सहित भन्यो भने मलाई दिन्छ,
तपाईँ न सांसद हुनुहुन्छ न पार्टी छ, किन दिने तपाईँ?
दिँदैन? होइन होइन, किन दिँदैन? दिन्छन्, 6 महिना भयो भने दिन्छन् नि, तर मलाई चाहिँदैन नि।
6 महिने भयो भने बनाउँछन्।
मलाई यो मारवाडीहरूले गएर 6 अरब रुपियाँ पैसा तेरो ऋण तिर्दिन्छु भनेर दिल्लीमा भनेको, मलाई चाहिँदैन भनेको। के कुरा गर्नुहुन्छ तपाईँ? मेरो ठाउँमा ज्ञानेन्द्र साई भए के हुन्थ्यो?
दुर्गा प्रसाई बरु शिर काटिन्छ, शिर झुकाउँदैन।
त्यो त यो दुर्गा प्रसाईले देवी पाथिभरा दुर्गा मातालाई साँची राखेर नि आएको छ हो यहाँ। ल त्यो भन्दै मैले बिदा लिएँ।
हस् हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
ल नमस्कार। ल ल।